रूपन्देही क्रिकेट संघको आयोजनामा भैरवामा जारी पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता अन्तर्गत एक दिवसीय सिरिज रूपन्देही इलेभेनले क्लिनस्वीप गरेको छ। सिरिजको अन्तिम खेलमा आइतबार रूपन्देहीले त्रिभुवन आर्मी क्लब एलाई 82 रनले हराउँदै सिरिज क्लिनस्वीप गरेको हो। रूपन्देहीले सिरिजको पहिलो खेल 87 र दोस्रो खेल 49 रनले जितेको थियो। यसअघि भएको दुई दिवसीय टेस्ट पनि रूपन्देहीले जितिसकेको छ। भैरवास्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको सिरिजको अन्तिम खेलमा टस जितेर ब्याटिङ गरेको रूपन्देहीले मौसमका कारण 28 ओभरमा छुट्याइएको खेलमा 7 विकेट गुमाएर 191 रनको बलियो योगफर बनायो। उसका लागि अमर मिश्राले 39, मृणाल गुरुङले 31, देव खनालले 28, समीर अलीले 22, आकाश त्रिपाठीले 18, निश्चल ग्यावालीले 16 र प्रज्वल थापाले 15 रनको योगदान गरे। बलिङमा आर्मीका घनश्याम पाण्डेले 2 तथा अनिश धामी, कृष्णप्रसाद भट्टराई, पवन कार्की र जितेन्द्र सिंह ठकुरीले समान 1-1 विकेट लिए। जवाबी ब्याटिङ गरेको आर्मी 24 ओभर 5 बलमा अलआउट हुँदै 109 रनमा सीमित रह्यो। उसका लागि अनिश धामीले 26, प्रेम गुरुङले 25, पवन कार्कीले 23 र जितेन्द्र सिंह ठकुरीले 12 रन बनाए। बलिङमा रूपन्देहीका सन्देश थापाले 4, देव खनालले 2 तथा विप्रसन केसी, अजय कुमार चौहान र मृणाल गुरुङले 1-1 विकेट लिन सफल भए। खेलमा सन्देश थापा प्लेयर अफ the match भई 2000 रुपैयाँ प्राप्त गरे। नेपालमै पहिलो पटक तीनवटा फर्म्याटमा दुई टिमबीच प्रतिस्पर्धा भइरहेको हो। दुई दिवसीय टेस्ट र एक दिवसीय सिरिज सकिएसँगै अब टी20 सिरिज हुने प्रतियोगिता संयोजक प्रथम पराजुलीले जानकारी दिए। प्रतियोगितालाई भैरवाका व्यवसायी हरीश सेठिया र सुनिल सेठियाले आफ्ना बुवा स्वर्गीय पवन कुमार सेठियाको स्मृतिमा मुख्य प्रायोजन गरेका छन्। प्रतियोगितामा विजेता टिमले ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ the सिरिजले 5000 र प्रत्येक खेलको म्यान अफ the म्याचले 2000 रुपैयाँ प्राप्त गर्नेछन्। यी दुवै पुरस्कार भैरवाको लुम्बिनी नेत्रालय प्रालीले प्रायोजन गरेको छ।